रवि 100% दोषी हो भन्ने कुरा चाहिँ असत्य साबित भयो। तथा काङ्ग्रेस एमालेका पनि अब बोल्ती बन्द भयो, किनभने अदालतले धरोटीमा छोडिदियो होइन।
छोडिदियो, अब प्रमाण देखाउन पाउँछ नि त।
उनीहरूले अब प्रमाण जुन भनेका थिए अथवा ठगीमै संलग्न हो भनेका थिए, त्यो नै प्रष्ट प्रमाणहरू भइदियो अदालतले धरोटीमा नछोड्न नि सक्थ्यो।
हो, थुन्थ्यो होला नि त। प्रमाण वास्तवमा रहन्छ नि त। सहकारी ठगी प्रकरण भनेर तिन चार ठाउँमा त मुद्दा छ, सबैतिर घुमाउँछ अब काठमाडौँ लगायत।
कास्कीको जुन आदेशले अरू जिल्लालाई पनि एउटा लाइन चाहिँ दियो होइन, किनभने त्यहाँ पनि उस्तै विषयमा मुद्दा चल्या हो। अब त्यहाँ चाहिँ धरौटी खोलेपछि अन्त थुनेर अनुसन्धान गर्नुपर्ने अवस्था हुँदैन होला भन्ने एउटा अनुमान गर्न सक्ने अवस्था। अब त्यो गगन थापाले भने जस्तो पुरै प्रमाण भएको भए अदालतले तपाईँको त्यो धरौटीमा पनि छोड्दैन थियो भन्ने
भनेपछि गगन थापाको प्रमाण चाहिँ झुटो हो भन्ने कुरा प्रमाण भयो, प्रश्न भयो नि।
होइन। त्यो त यस्तो हेर्नुहोस्, प्रत्यक्ष संलग्न भएको प्रमाण भए त अदालतले त्यो 7 तारिकमा नछोड्न नि सक्थ्यो होइन। त्यो कुराले चाहिँ अब झुटो हो भन्ने देखिन्छ।
उहाँले त भविष्यमा राजनीति नै गर्न नपाउनु हुनसक्छ, उहाँले चुनाव उठ्नै नपाउने गरी अब अवस्था गयो भन्ने किसिमको हामीले पनि बहस गऱ्यौँ नि, यो सम्पत्ति शुद्धिकरणसम्मको शीर्षकलाई तान्ने हो भने। तर त्योबाट चाहिँ मुक्त भएका हुन् करिब करिब रवि लामिछाने अब मैदानमा आए, अब चाहिँ चुनाव।
अहिले पनि हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सबै सहकारी ठगीमा दोषी होइनन् भन्ने पर्याप्त आधारहरू पनि छैन। अब धरोटी खोलिदिएपछि मान्छे बाहिर बसेर मुद्दा अब लड्न पायो। त्यो
रवि लामिछानेको संसद पद निलम्बन फुकुवा कहिले हुने सम्भावना छ भनिदिनुहोस् त। अब
सरकारमा आए काङ्ग्रेस एमाले बाहेकका भने त काङ्ग्रेस एमालेका नेतामाथि सम्पत्ति शुद्धिकरण मुद्दा अगाडि बढ्छ। त्यो बाटो अब काङ्ग्रेस एमाले खोलिसक्यो, सिर्जना गरिसक्यो। रवि लामिछाने छुट्नु र थुनिनुले सहकारी पीडितले न्याय पाउने त्यो अवस्था सिर्जना गरिएको थियो र सम्पूर्ण सहकारी ठगी नै रवि लामिछानेको कारण भएको जस्तो एउटा माहौल बनाइएको थियो।
तर यहाँ त्यो थियो नि त माहौल।
त्यो भ्रम चाहिँ अब बिस्तारै हट्यो।
न्यौपानेजी स्वागत छ टिभीमा।
हजुर, धन्यवाद, नमस्कार।
अब धेरै बहस भए, विभिन्न कुराहरू हजुरले चिरफार पनि गर्नुभयो र अन्तिम निर्णय र विधिको शासनको कुरा गर्दाखेरि अदालत र न्यायाधीशकै निर्णय पर्खिने क्रममा सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरूको जुन थुन्सेक बहसको अन्तिम चरण पर्खेसँगैको त्यो आदेश निर्णय पर्खेसँगै हिजोबाट यो कुरा सिद्धिएको छ। रवि लामिछाने लगायतका सातैजना छुटेका छन् धरोटीमा। रवि लामिछाने राष्ट्रसभा सभापति हुन्। यो विषयमा राजनीतिक कुराहरू पनि जोडिन्छ र राजनीतिक प्रतिशोधदेखि लिएर सारा कुराहरू विश्लेषण गरे। उनी पक्षधर पार्टी र व्यक्तिहरूले पनि प्रतिशोध भनिरहेका थिए। अब रविको राजनीति नै सकिन्छ, उनी चुनावमा उठ्न सक्दैनन् र भन्ने हिसाबसम्म सम्पत्ति शुद्धिकरणसम्मको जटिल कुराले यो गाह्रो हुन्छ भन्ने आम मानिसमा सर्वसाधारणमा यो थियो र तपाईँहरूमा पनि के हुन्छ कसो हुन्छ भन्ने कुरामा कन्फ्युजन हुन्थ्यो। अन्तिम अवस्था चाहिँ 65 लाख धरोटीमा रवि लामिछानेलाई यो हिसाबमा छोडेर काठमाडौँ आफै उपस्थित हुने किसिमको अवस्थासम्म एग्रिमेन्ट गरिसकेपछि के रवि लामिछानेलाई बिचमा भनेको थियो मानव अधिकारसम्म भन्नुभयो, दुःख यत्रो दिइयो भनेर अनेक व्यक्तित्वहरू पनि भन्नुभएको थियो। अहिलेसम्म दुःख मात्रै दिइयो अथवा बाहिर राखेर गर्नुपर्ने रहेछ भन्ने कुरा जुन हजुरले गर्नुहुन्थ्यो त्यो कुरा सत्य साबित भएको अथवा यो रविको जित हो, के भन्नुहुन्छ यहाँबाट?
अब हेर्नुहोस्, यो केही राहत हो। अब जितै त किन भन्न सकिन भने मुद्दा अन्तिम भएको पनि छैन र मुद्दाको तथ्यमा यो प्रवेश गरे पनि छैन।
तर जटिल ठाउँबाट त जित भयो नि एक हिसाबले।
होइन, यस्तो थुनाबाट बाहिर बस्न पाउनु, मैले तपाईँसँगको कतिपय अन्तर्वार्ता पनि भनेको थियो, मान्छे थुनामा बस्नु र बाहिर बस्नुमा उसलाई शारीरिक मानसिकदेखि लिएर भौतिक रूपमा धेरै फरक पर्छ। अब बाहिर बसेपछि बोल्न ओल्न चल्न पायो, मान्छेले आफ्नो गतिविधि गर्न पायो होइन, मुद्दा आफ्नो चलिरहन्छ। अब भित्र बस्यो भने त तपाईँको हेर्नुहोस्, थुनामा बसिसकेपछि मान्छे नै केही समय अब अदृश्य हुन्छ। त्यसकारण थुना बस्नु र बाहिर बस्नुमा धेरै फरक पर्छ। र यो अब धरोटी भएर जस्तो कास्की जिल्ला अदालतले अब 65 लाख रुपियाँ धरोटी गर्यो, धरोटी बुझेर बाहिर आउनु पर्ने चाहिँ मुद्दाको पक्षलाई चाहिँ यो राहत हो। अब सम्पूर्ण रूपमा पुरै राहत भन्ने चाहिँ अब मुद्दाको फैसलाले मात्रै दिलाउने कुरा हो होइन। अहिले अब मुद्दा तथ्यमा प्रवेश गरे होइन, खालि थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने कि बाहिर राखेर गर्ने भन्दा अब धरौटी दिएर बाहिर राखेर मुद्दा पूर्वपक्ष हुने भयो कास्कीको हकमा होइन। अब त्यसमा के छ भन्दा योभन्दा अगाडि हामी लगायत कतिपयले अब प्रहरीले नै बाहिर राखेर अनुसन्धान गर्न सक्थ्यो, 90 दिनै थुनामा राख्नु पर्दैन थियो भन्ने कुरा चाहिँ अब अदालतको चाहिँ त्यो हिजोको आदेशले त्यो कुरालाई चाहिँ पुष्टि गर्यो। किनभने धरौटीमै बाहिर बसेर मुद्दा लड्न जुन अदालतले आदेश गर्यो होइन, त्यसले गर्दा चाहिँ रवि लामिछाने भागी जाने पनि होइन र मुद्दामा चाहिँ पछि जे हुन्छ हुने नै बखत, फैसला हुने बखत जे हुन्छ त्यसलाई चाहिँ सहनु बिहोर्नुको उपाय बाहेक अरू केही छँदा पनि छैन। त्यो अवस्थासम्म चाहिँ बाहिर बसेर जुन मुद्दा पूर्वपक्ष गर्न पाउनु रवि लामिछाने लगायत अब यो रासोपा पार्टी सबैलाई राहत हो, किनभने बाहिर आएपछि व्यक्तिको गतिविधि चाहिँ स्वाभाविक रूपमा बढ्छ र त्यो अब व्यक्तिलाई मनोवैज्ञानिकदेखि सबै रूपमा राहत हुन्छ र त्यो अवस्था सिर्जना भयो। अब यो उहाँहरूलाई पनि खुसीको कुरा भयो र अब सम्पूर्ण मुद्दाको प्रक्रियामा बाहिर राखेर गर्दा पनि केही फरक पर्दैन भन्ने जुन पहिला कुराहरू सबले भनिराखेको थियो नि, त्यो कुरा अहिले अदालतले त्यसलाई ग्रहणमा लियो र अब धरौटी छोड्यो।
छोड्यो। तर अब आज जुन उहाँ उपस्थित हुनुभएको छ काठमाडौँ जिल्ला अदालतमा आफै, यो कुराले पनि भनिएको थियो उहाँलाई चाहिँ रातारात प्रहरीले पक्राउ गरेर ल्याउँछ भन्ने कुरामा गर्दा यो कुरामा लचिलो नै रूप देखियो नि। यो गर्नाले अब रवि लामिछानेलाई अत्यन्तै सजिलो भएको हुनसक्छ। अब यहाँको अनुसन्धान थुन्से भयो कसरी जान्छ?
अब हेर्नुहोस्, मुलुकी फौजदारी कार्यविधि संहिताको दुईटा व्यवस्था हो। प्रहरीले कुनै पनि अभियुक्तलाई भाग्दैन अथवा अर्को अपराध गर्दैन होइन, र कुनै पनि अवस्थामा उसले बाहिर राखेर पनि त्यसलाई मुद्दा पूर्वपक्ष अनुसन्धान गर्नको लागि उपस्थित गराउन सक्छ र पक्राउ गर्न पनि सक्छ। अब हिजो अदालतले धरौटी खोलिदिइसकेपछि कास्की प्रहरीले फेरि अब पक्रेर काठमाडौँ पठाउने भन्दा पनि अहिले चाहिँ अदालतको आदेश पनि भयो र रवि लामिछानेलाई छोडेर काठमाडौँ चाहिँ अब दुईजना व्यक्तिको जिम्मामा काठमाडौँ पुर्याउने गरेर उसले छोडिदियो। अब यो स्वाभाविक प्रक्रिया हो र अब काठमाडौँ आइसकेपछि मुद्दा अब पहिला त हेर्नुहोस्, मुद्दा अभियोजन भएपछि अब त्यहाँ बयान सुरु हुन्छ, त्यसपछि अब अरू प्रक्रिया अगाडि बढ्दा अब काठमाडौँ प्रहरीले चाहिँ अब रवि लामिछानेलाई अदालतमा उपस्थित हुने गरी थुनामा नराख्ने गरी प्रक्रिया अगाडि बढाउन पनि सक्छ। होइन, अब यो कास्कीले छोडे पनि अब हामी चाहिँ मुद्दा पूर्वपक्ष अथवा थुन्चेक बहस हुन्जेलसम्म सँगै राखेर अदालत उपस्थित गराउँछु भन्न पनि सक्छ। त्यो अब काठमाडौँ प्रहरीले कसरी लिन्छ त्यसलाई अब यो आज धेरै कुरा थाहा हुन्छ।
जटिल स्थिति कास्की होइन, त्यहाँ अब 65 लाखसम्मको धरोटीको कुरासम्म आउँदाखेरि त्यहाँ नै समस्या हुन्छ भन्ने किसिमको आकलन गरिएको थियो। बिचमा बुटवलदेखि सारा कुरा घुमाइयो, अब अझै पनि घुमाउनु पर्ने अवस्था हुन सक्छ सक्दैन भनिएको छ नि। 3-4 ठाउँमा मुद्दा छ भनेर, यही प्रकरणमा सहकारी ठगी प्रकरण भनेर 3-4 ठाउँमा त मुद्दा छ, सबैतिर घुमाउँछ अब काठमाडौँ लगायत
होइन, त्यो सबै अदालतमा मुद्दा अभियोजन गर्दा प्रहरीले लिएर जान्छ। अब कुरा के रह्यो भने पक्रेर लिएर जान्छ कि अथवा रवि लामिछाने उपस्थित हुने गरी लिएर जान्छ भन्ने कुरा नै महत्त्वपूर्ण रह्यो। अब त्यो भए पनि धेरै दिन रहँदैन, किनभने अब जस्तो हामीले देख्यौँ भने एक हप्ता चान्चुनमा त थुन्चेक बस कास्कीमा नि सिद्धियो। अब यहाँ पनि त्यही हप्ता दिनसम्मका कुरा हुन्छन् होइन। अनि त्यसपछि अदालतले छोड भन्यो भने फेरि त्यो जिल्लाले छोड्न परिहाल्यो अथवा धरौटी साधारण तारिक जसरी छोड्छ। अब होइन, अदालतले नै अब चाहिँ थुनामा राखेर अनुसन्धान गर्ने भयो भने मात्रै थुनामा जानुपर्ने अवस्था सिर्जना हुने हो। अब अहिले कास्कीको जुन आदेशले अरू जिल्लालाई पनि एउटा लाइन चाहिँ दियो होइन, किनभने त्यहाँ पनि उस्तै विषयमा मुद्दा चल्या हो। अब त्यहाँ चाहिँ धरौटी खोलेपछि अन्त थुनेर अनुसन्धान गर्नुपर्ने अवस्था हुँदैन होला भन्ने एउटा अनुमान गर्न सक्ने अवस्था अरू जिल्ला अदालतलाई पनि भयो र हामीलाई पनि त्यो अब एउटा आधार चाहिँ त्यो देखिया छ।
अब यो अवस्थामा जुन अहिलेका न्यायाधीश, युवा न्यायाधीश नीतिश राईले यो किसिमको फैसला गरे, योभन्दा अगाडि पनि पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्गौला उहाँले त भन्नुभएकै थियो मेरा विद्यार्थीहरू मैले पढाएका हुन् र बिचमा कुनै किसिमको राजनीतिक प्रतिशोध र एउटा चाहिँ कसैको दबाब प्रभावमा परेनन् भने चाहिँ नि यो कुरा ठिक हुँदै जान्छ, इनकेस त्यो प्रभाव परेर निर्णय आयो भने चाहिँ यो न्याय मरेको हुनसक्छ भन्नुभएको थियो क्या। यहाँ भने चाहिँ राजनीतिक प्रतिशोध भएन।
अब हेर्नुहोस्, यो त के भन्दा अहिले अदालतले जसरी धरौटीमा छोड्यो, अब मुद्दा अन्तिम हुँदा के हुन्छ त्यो पछिका कुरा भयो, लामो समय लाग्छ होइन। प्रहरीले चाहिँ अनुसन्धान गर्दा बाहिर राखेर अनुसन्धान गर्न सकिन्थ्यो, हामीले पनि भन्यौँ र अब प्रहरीलाई त्यो अधिकार पनि थियो, तर तथापि प्रहरीले त पुरै 90 दिनै राखेर त्यसलाई चाहिँ अनुसन्धान गर्यो होइन। त्यसकारण अदालतले अहिले धरौटीमा छोड्दा अब प्रहरी प्रशासनले चाहिँ अब बाहिर राखेर अनुसन्धान नगर्नु, केही अब प्रहरी गृह प्रशासन अब गृह मन्त्रालयबाट केही प्रभावित भएर पनि त्यो गतिविधि गरे हो अथवा उसको स्वेच्छाले गरे हो भन्ने त्यो प्रश्न जुन रासोपाले उठाएको थियो, अब त्यो प्रश्नमा अलिकति बल चाहिँ पुग्यो। उसले चाहिँ अलिकति थुनामै राखेर रविलाई दुःख दिन खोज्या हो भन्ने कुरा त्यो अब अदालतको आदेशबाट पनि देखियो, किनभने अदालतले त यत्रो अनुसन्धान गरेर थुनामा राखेर गरेका व्यक्तिलाई आखिर धरोटीमा छोड्न मिल्दो रहेछ भन्ने त अदालतको आदेशले देखाइदियो नि त।
देखायो। अब महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ सम्पत्ति शुद्धिकरणसम्मको कुरालाई चाहिँ जटिल स्थिति मानिएको थियो सर्वसाधारणले, हजुरले पनि त्यो कुरा बुझ्नु भएको थियो। अब हिजो त त्यहाँ सम्पूर्ण मुद्दाबाट धरौटीमा पनि छुट्नुभयो होइन त? यो अवस्थाले गर्दा मेन कुरा त उहाँ राजनीतिक व्यक्तित्व, नयाँ वैकल्पिक पार्टीको अध्यक्ष, जनताले रुचाएको नै हो, दुई दुईपटक अत्याधिक मतले रुचाएको र काङ्ग्रेस एमाले लगायत ठुला पार्टीसँग परेको टकराव परेकै हो। यही प्रकरणमा गगन थापाले प्रमाण छ भनेर चाहिँ आएकै थिए, 4 महिनासम्म बन्द गरेकै थिए यसैले। तर वास्तविकता प्रमाण त नदेखेकै हिसाबमा नै यो भएको होला, अथवा पूर्णता दोष निर्दोष त भएका छैनन्, त्यो सबैलाई थाहा भयो। तर त्यो भने जस्तो कुरा त होइन रहेछ कि त भन्ने कुरामा गयो। र त्यो सँगै उहाँले त भविष्यमा राजनीति नै गर्न नपाउनु हुनसक्छ, उहाँले चुनाव उठ्नै नपाउने गरी अब अवस्था गयो भन्ने किसिमको हामीले पनि बहस गऱ्यौँ नि यो सम्पत्ति शुद्धिकरणसम्मको शीर्षकलाई तान्ने हो भने। तर त्योबाट चाहिँ मुक्त भएका हुन् करिब करिब रबिलाई चाहिँ अब मैदानमा आए, अब चाहिँ चुनावी प्रक्रिया उम्मेदवार हुन सक्छन्, अब अरू कुनै अरू कुरा यथावत रहेमा
अब यस्तो छ हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 64ले सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ अभियोजन भएपछि त्यसलाई चाहिँ राष्ट्र सेवकको हकमा त्यो पदमा रहन नसक्ने व्यवस्था गरे भएर संसदमा चाहिँ त्यो कास्की प्रहरीले पत्राचार गरेपछि संसदले तत्काल उहाँलाई चाहिँ निलम्बन गर्यो। नत्र साधारण एउटा संसदीय प्रतिनिधि सभा नियमावली र अरू मुद्दाको हकमा चाहिँ के हुन्थ्यो भने थुन्चेक मुद्दा, जस्तो हिजो थुन्चेक बहस भयो नि, थुन्चेकबाट थुनामा गयो भने मात्रै पद निलम्बन हुने हो प्रतिनिधि सभाको, होइन? प्रतिनिधि सभा नियमावलीको व्यवस्था त्यो र थुन्चेकबाट धरौटी अथवा 7 तारिकमा भने निलम्बन नहुने व्यवस्था हो। तर यहाँ सम्पत्ति शुद्धिकरण मुद्दाको कारणले गर्दा त पद त निलम्बित भइसकेको छ, होइन? अब त्यो कसैले अहिले खोल्नलाई पत्राचार गर्ने अवस्था पनि छैन, होइन? वास्तवमा अरू मुद्दाहरू हो भने त अब आज हिजो संसद के अरे अदालतको आदेश आएपछि मात्रै थुनामा पठाएको निलम्बन गर्नु पर्थ्यो, योभन्दा अगाडि नै निलम्बन भइसक्यो सम्पत्ति शुद्धिकरणको मुद्दाले गर्दा। अब सम्पत्ति शुद्धिकरण मुद्दाले चाहिँ अलि गाह्रो पर्छ भन्ने कुरा मैले पहिलेदेखि बोलिराखेको हो। अहिले पनि हेर्नु, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सबै सहकारी ठगीमा दोषी होइनन् भन्ने पर्याप्त आधारहरू पनि छैन, दोषी हुन् भन्ने पनि छैन। त्यही भएर यो बिचको धरोटी खोलिदियो। दोषी नै होइनन् भन्ने आधार देखा भए उसले साधारण तारिकमा पनि छोड्न सक्थ्यो अदालतले, दोषी नै हुन् भने थुनामा राख्न नै सक्थ्यो। त्यस कारण यो बिचको लाइन लिएको छ। अब यसले गर्दा के छ भने सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ अब फैसला हुँदा अहिले पनि त्यो जटिलै छ, किन केही भइसकेको छैन अहिले त। खालि थुनामा राख्ने र नराख्ने कुरामा चाहिँ अब धरोटी खोलिदियो। अब धरोटी खोलिदिएपछि मान्छे बाहिर बसेर मुद्दा अब लड्न पायो, त्यो सहुलियत भयो। अब सम्पत्ति शुद्धिकरण मुद्दा अथवा सङ्गठित अपराध मुद्दामा भोलि सजाय भयो भने चुनाव लड्न नपाउने अवस्था हो, होइन? अब अहिले त सजाय भइसकेको छैन, मुद्दा टुङ्गिएकै छैन। अनि अर्को कुरा त्यो पनि अन्तिम हुनुपर्छ। भोलि जिल्ला अदालतले चाहिँ सजाय गरिदियो, फेरि अब रवि लामिछानेलाई सजाय गर्ने उच्च जान पायो, होइन? उच्च अदालतमा जाँदा फेरि उल्ट्यो भने सर्वोच्चसम्म जान पायो।
फेरि अनि
हो, त्यो अवस्था मात्रै चाहिँ अन्तिम हुने हो, त्यो भने धेरै समय लाग्छ,
धेरै समय हुन्छ। 84सम्मको चुनाव भ्याउँछन् रविले त्यसो अब
चुनाव लड्न चाहिँ अब यो हिसाबले भ्याउने देखियो
रासोपा अब एउटा किसिमको दल केही न केही राहत महसुस भयो होइन, एउटा चाहिँ आशाको किरण हो नि त रासोपा दल त जनताको लागि।
होइन? त्यो त राहत त यसरी महसुस भयो। हेर्नुहोस्, पहिला रासोपाले त्यत्रो लामो सडक सङ्घर्ष गर्यो अस्ति अस्ति, होइन? र सभापति नै भित्र थुनिँदा उसलाई चाहिँ हरेक त्यो जिम्मेवारीदेखि त्यहाँ काम गर्न गाह्रो भइरहेको थियो। र हामीले पनि भन्यौँ रवि लामिछाने भएन भने पार्टीलाई अपूर्ण क्षति हुन्छ र चल्न सक्दैन, गाह्रै थियो।
गाह्रै थियो, रवि भनेकै पार्टी हो भन्ने थियो नि त्यहाँ त।
अब जब बाहिर आइसकेपछि त्यो त राहत भयो, त्यो रासोपालाई पनि राहत भयो, रवि लामिछानेलाई पनि राहत भयो, होइन? अब रवि पक्षमा बोलेका हामी जस्ता सबैलाई त्यो राम्रो र सहज बिचको बाटो भयो। तथापि अब मुद्दा सबै जिल्लामा चाहिँ अब थुन्चेक बसबाट अब कास्कीको जस्तै एउटा त्यो मोडलमा चाहिँ आदेश आउने जस्तो सम्भावना पनि रह्यो। अब त्यो हुनु भने चाहिँ अब यदि संसद पद निलम्बन भए पनि भोलि अर्को चुनाव हुँदा त्यहाँ उठ्न नपाउने भन्ने हुँदैन, किनभने मुद्दाका हरेक मुद्दामा अन्तिम भएर त्यो मुद्दा लड्नै नपाउने अवस्था सिर्जना भइसक्दैन जस्तो लाग्छ 2-3 वर्षमा, होइन? अब अहिलेलाई चाहिँ के छ भन्दा अब अरू जिल्ला अदालतका थुन्चेक बहस कसरी आउँछन्, अब त्यो महत्त्वपूर्ण कुरा हो। अब कुनै जिल्ला अदालतले थुनामा राख्ने आदेश गरिदियो भने फेरि त्यहाँ अप्ठ्यारो स्थिति सिर्जना हुन्छ। अहिले जति हामी सबै उत्साहित भएका छौँ होइन, र यसमा चाहिँ धरौटी भयो भन्ने भएको छ। अब फेरि अर्को कुरा हेर्नुहोस्, फौजदारी मुद्दाहरूमा चाहिँ रवि लामिछाने प्रत्येक जिल्लामा त्यो तारिकमा आफै उपस्थित हुनुपर्छ, कुनै वारिस राख्न पाइँदैन। त्यसले गर्दा नि अब रवि लामिछानेको अलिकति मुद्दामा दौडधुप चाहिँ फेरि बाहिर भए पनि बढ्छ, किन कहिले कास्की जानु पऱ्यो, कहिले चितवन जानु पऱ्यो होइन, कहिले काठमाडौँ आउनु पऱ्यो। अब हुन त अब धेरै टाढा टाढाका जिल्ला होइन नि,
प्रायः प्लेनकै सुविधा भएको ठाउँ न हुन।
तथापि अब त्यो प्रत्येक जिल्लामा मुद्दा नटुङ्गिन्जेल तारिकमा धाउनले पनि मान्छेलाई त मानसिक त तनाव हुन्छ नि।
तर यो अवस्थाले नि लहर थियो नि, रवि लामिछानेलाई यो हिसाबमा राखियो, आखिर बाहिरै थुना राखियो नराखेको भन्ने प्रश्न अहिले प्रश्नको जवाफ जनताले बुझेअनुसार अब रविप्रतिको सिम्प्याथी जुन बिचमा अलिकति घटेको थियो अहिले त बढेर आयो नि त केही न केही होइन। अब जनताबाट पाउने भोट लगायतका विभिन्न कुरा हुन्छन्, यो कुराले त रविलाई बिचै दुःख दिएका छन् यिनीहरूले भन्ने टाइपको जनतामा सामान्य नागरिक त पऱ्यो नि।
त्यो केही समय अगाडि नै साधारण नागरिक र रासोपा समर्थकलाई त परेकै थियो होइन। तथापि काङ्ग्रेस एमालेका पनि अब बोल्ती बन्द भयो, किनभने अदालतले धरौटीमा छोडिदियो होइन।
छोडिदियो, अब प्रमाण देखाउन पाउँछ नि त।
हो, उनीहरूले अब प्रमाण जुन भनेका थिए अथवा ठगीमै संलग्न हो भनेका थिए, त्यो नै प्रष्ट प्रमाणहरू भइदियो अदालतले धरौटीमा नछोड्न नि सक्थ्यो।
हो, थुन्थ्यो होला नि त, प्रमाण वास्तवमा रहन्छ नि त।
त्यो कुरा होइन। अब प्रमाण त फेरि मूल्याङ्कन हुन्छ अदालतको अन्तिम बहसमा होइन, तर अहिले थुन्सेक बहसमा पनि के भने बाहिर राखेर मुद्दा लड्न पाउने जुन सुविधा अदालतले दियो अथवा आदेश गर्यो, त्यसले गर्दा एमाले काङ्ग्रेसका रवि विरोधीहरूको चाहिँ अहिलेलाई बोल्ती बन्द भयो र उनीहरूको चाहिँ एउटा के भने रवि 100% दोषी हो भन्ने कुरा चाहिँ असत्य साबित भयो होइन। अब त्यो गगन थापाले भने जस्तो पुरै प्रमाण भएको भए अदालतले तपाईँको त्यो धरोटीमा पनि छोड्दैन थियो भन्ने
भनेपछि गगन थापाको प्रमाण चाहिँ झुटो हो भन्ने कुरा प्रमाण भयो, प्रश्न भयो नि।
होइन। त्यो त यस्तो हेर्नुहोस्, प्रत्यक्ष संलग्न भएको प्रमाण भए त अदालतले त्यो सानो तारिकमा नछोड्न नि सक्थ्यो होइन। त्यो कुराले चाहिँ अब झुटो हो भन्ने देखिन्छ। अब पछि फैसला हुँदा कति तथ्य प्रमाणमा के फैसला हुन्छ त्यो पछिको कुरा हो, त्यो पनि हेर्नुहोस् 1-1.5 वर्ष पछिको कुरा भयो होइन। अब रात रह्यो अग्राख पलाउँछ, भोलि 1-1.5 वर्षपछि अब सत्तै परिवर्तन होलान् अथवा केही होलान् होइन। अब रवि लामिछाने उप चाहिँ सबै जिल्ला अदालतमा थुन्सेक बहस भएर थुनामा बस्न परेन भने त मान्छे बाहिर आएर जम्मै गतिविधि गर्न पाउँदा उनका बोली र क्रियाकलापले पनि धेरै फरक पर्छ र जनतामा चाहिँ रविप्रति चाहिँ ठुला दलले प्रतिशोध साधेर चाहिँ यो मुद्दा चलायो भन्ने कुरा चाहिँ सबैतिर थुन्चेको बहसमा अब धरौटी अथवा सानो तारिक भयो भने जनतालाई त्यो पर्छ।
संसद हजुरले अघि भन्नुभयो, तर अब यो संसद पनि अहिले बस्न सकिरहेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा, आलोचनात्मक कुराहरू विभिन्न उतार चढाव भइ नै राखेका छन्। अब उसले पर्दाखेरि विभिन्न विधेयक ल्याएर त्यो काम चलाउने कुरा बाहिर गरिरहेको छ। आखिर संसद फेस गर्नुपर्ने अवस्था हो, तर त्यो सकिरहेको छैन। अर्को कुरा बजेटका कुरा पनि नजिकै छन् महिलाहरू, त्योभन्दा एक दुई महिना अगाडि खुल्नुपर्ने संसद भनिएको छ, तर त्यो पनि हुन सकेको छैन। अब यो अहिलेको रवि लामिछानेको धरौटीको प्रकरणले राजनीतिक प्रभावमा कस्तो पर्दै जाँदैछ र साँच्चै नै रवि लामिछाने अबको संसद खुल्दाखेरि उनी संसद भएर भित्र प्रवेश गर्न चाहिँ पाउँदैन होइन?
होइन, अहिले अब निलम्बन भएपछि त रवि लामिछाने भित्र जान पाउने कुरा भएन, तर पार्टीका अरू सांसद छन् होइन। अब यिनीहरूले चाहिँ संसदमा सम्पत्ति शुद्धिकरणका मुद्दाहरूमा चाहिँ सबैलाई अनुसन्धान गर्नुपर्छ भनेर एउटा जोरदार रूपमा उठाउनुपर्छ होइन।
गर्छ।
त्यसले गर्दा जनतामा नि सही म्यासेज जान्छ र अरू नेतृत्वलाई पनि डरको स्थिति सिर्जना हुन्छ। किनभने यहाँ सम्पत्ति शुद्धिकरणमा त धेरै हेर्नुहोस्, अकुत सम्पत्ति भएका नेतृत्व त शीर्ष नेताहरूकै जीवनशैली कार्यशैलीबाट हामीले नै देखिरहेका छौँ। अनि अर्को कुरा के छ भन्दा अब संसदमा अब अध्यादेश ल्याएर जसरी होइन सहकारी सम्बन्धी नै अहिले अध्यादेश आयो, त्यही विवादित भयो र संसदलाई चाहिँ सञ्चालन नगरेर होइन विधेयक नल्याइकन अध्यादेश मार्फत जसरी सरकार अगाडि बढ्न खोज्दैछ अथवा संसद छलेर सरकार अगाडि जान खोज्दैछ, त्यो स्वाभाविक होइन र एउटा प्रजातन्त्रमा त्यो गर्नु हुँदैन। फेरि त्यसमाथि संसदमा पर्याप्त संसदीय अङ्कगणित भएका दुईटा ठुला दल, अब भोलि एउटा रासपा माओवादीले त्यहाँ विरोध गर्ला भनेर संसदलाई चाहिँ बन्द गरेर होइन संसदलाई बन्धक राखेर अध्यादेशको रूपमा अगाडि बढ्नु हुँदैन।
डराएर
कानुनलाई पर्याप्त त्यहाँ छलफल गरेर अगाडि बढाउनु पर्छ। त्योतर्फ चाहिँ अब सरकार अगाडि जानुपर्छ। सभामुखले पनि त्यसमा निष्पक्ष भूमिका खेलेर संसदबाट यो काम गर्नुहोस् भनेर गर्नुपर्छ र संसद अब नियमित उसका अधिवेशनहरू खोल्ने अवस्थामा खोलेर अगाडि बढ्नुपर्छ। अब त्यहाँ त्यो बेला तपाईँको हेर्नु संसदभित्र विरोध हुनु होइन, त्यो स्वाभाविक हो, त्यसलाई फेस गरेर ऊ अगाडि बढ्नु।
विगत त काङ्ग्रेसले पनि मलाई गरेकै थियो, सधैँ हुन्छ नि यो त होइन।
त्यो त भइहाल्छ, त्यो स्वाभाविक प्रक्रिया।
अब यो हिसाबमा रवि लामिछानेको संसद पद निलम्बन फुकुवा कहिले हुने सम्भावना छ भनिदिनुहोस् त। अब
अब हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ अब सभामुख पनि हेर्नुहोस् ओली निकट नै हुनुहुन्छ जसरी भने पनि, किनभने तत्कालै उहाँले परामर्श नलिकन होइन सम्पत्ति शुद्धिकरण मुद्दा पर्नासाथ निलम्बन गरिदिनु भयो।
एकदम
अब उहाँले फुक्का गर्ने अवस्था त म देख्दिनँ अहिले होइन। अब किन मुद्दा अन्तिम भएर सफाइ पायो भने फुक्का हुने हो, अब त्यो भने चाहिँ अब लामो समय लाग्छ भन्ने देखिन्छ मुद्दा अन्तिम हुन
त्यो समयसम्म रवि लामिछाने संसद हुन सक्दैन त्यसो भएदेखि।
होइन। अब त त्यो निलम्बन फुक्का त हेर्नु, सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएपछि निलम्बन भएको छ होइन। अब त्यो मुद्दाको फैसला नभए त फुक्का गर्ने देखिन्न, किनभने यो मुद्दा भने त तपाईँको अहिले हिजोको आदेश भने त मुद्दा बाहिर बसेर लड्ने र भित्र बसेर लड्ने मात्रै बहस थियो, यसमा तथ्यमा प्रवेश पनि धेरै गर्नु पर्दैन थियो यो मुद्दामा होइन। त्यसकारण अब एउटा कुरा के हो भने अरू मुद्दाको हकमा हो, अब यो सम्पत्ति शुद्धिकरण बाहेक चाहिँ तपाईँको हेर्नुहोस् नत्र थुनामा पूर्वपक्षको लागि थुनामा नपठाई संसद पनि निलम्बनै हुँदैन थियो। अब यहाँ त के छ भन्दा थुनामा नपठाउने आदेश हुँदा पनि निलम्बन भइराखेको अवस्था छ र त्यो फुक्न पनि अब
यो चाहिँ राजनीतिक प्रतिशोध हो।
होइन। यस्तो छ हेर्नुहोस्, अब राष्ट्र सेवक अथवा राष्ट्रबाट तलब भत्ता खानेको हकमा सम्पत्ति शुद्धिकरण मुद्दा लागेपछि निलम्बन हुने हो। अब संसद नियमावलीमा चाहिँ यो व्यवस्था थिएन होइन। अब तथापि अब कानुनमाथि भनेर, नियमावलीभन्दा कानुनमाथि भनेर अब सभामुखले पनि यो छलफल नगरी गर्नुभयो। अब यसलाई चाहिँ अब के राजनीतिक प्रतिशोध भन्दा नि यस्तो छ हेर्नुहोस्, कानुनमा भएको व्यवस्थालाई पनि कार्यान्वयन पक्षमा विभेद छ। अब सभामुख चाहिँ यदि माओवादीका अथवा रासोपाका हुनुहुन्थ्यो भने सभामुख यसलाई चाहिँ बुझेर मात्रै गर्न सक्नु पनि हुन्थ्यो होइन। अब हामी सभामुखको तटस्थता चाहिँ यो संसदीय अभ्यासमा अहिले पाउँदैन, उहाँहरू दल निकटै भएर प्रस्तुत भएको धेरै पाउँछौँ। त्यसकारण अब यो फुकुवा हुन चाहिँ अब तत्कालै सम्भव छैन होला भन्ने लाग्छ मलाई।
भनेपछि अब जुन मिसन 84 भन्ने कुरामा भनिरहेको छ, पुराना पार्टीहरू तर्सेका छन्, पुराना नेता तर्सेका छन्। अब रवि लामिछाने यसरी ब्याकअप भएर आइसकेपछि राजसभाको क्रेज बढ्ने क्रम हो भने त अबको अवस्था राजसभामय हुँदै गएर चुनावमा त्यस्तै भयो भने राजनीतिक प्रतिशोध गर्ने कुरा सिकिसकेपछि सम्पत्ति शुद्धिकरणको ट्याक्स सबैलाई लाग्ने सम्भावना हुँदै गर्दा यी अरू नेताको पनि अब मुद्दा र मामिलाको खतरा बढ्न जाने स्थिति आउँछ, सम्भावना त छ। प्रतिशोध त भयो नि, रविले पनि त्यतिकै छोड्दैन नि अब त्यहाँ त,
अब हेर्नुहोस्, त्यो गर्नलाई त के छ भन्दा पहिला त मिसन 84 भनेमा रासोपाले जित्नु पर्यो अथवा काङ्ग्रेस एमाले बाहेकका अरू दलले आएर सरकार बनाउने स्थिति हुनु पर्यो।
अथवा राजसभाले त्यतिकै छोड्दैन नि।
सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री कार्यालयमा त छ, अनुसन्धान प्रणालीले गरे पनि होइन। अर्को कुरा त्यसले आफै ठुला नेताको विषय अहिलेसम्म उठाएको पनि छैन। यो रवि लामिछानेको नि सङ्गठित अपराध भएर सम्पत्ति शुद्धिकरण मुद्दा लागेको हो होइन। अब मुद्दा लागिसकेपछि अनुसन्धान हुन्छ र अरूलाई निष्पक्ष रूपमा धेरै सम्पत्ति कमायो भनेर त्यसरी अनुसन्धान भएको अवस्था छैन। अथवा भ्रष्टाचार मुद्दा लागिसकेपछि सम्पत्ति शुद्धिकरण लाग्नु त्यो स्वाभाविक हुन्छ र त्यसरी अगाडि नबढे अवस्थामा अब सरकार परिवर्तन भएर अरू चाहिँ सरकारमा आए काङ्ग्रेस एमाले बाहेकका भने त काङ्ग्रेस एमालेका नेतामाथि सम्पत्ति शुद्धिकरण मुद्दा अगाडि बढ्छ। त्यो बाटो अब काङ्ग्रेस एमाले खोलिसक्यो, सिर्जना गरिसक्यो।
त्यो खोल्यो होइन, उसले आफ्ना खुट्टामा बचेर आफै हानेको हो।
होइन, उसले अब यस्तो छ हेर्नुहोस्, अब दुईवटा ठुला दल हामी पछि पनि चुनाव जित्छौँ, हामीले चाहिँ साना दल अथवा यो थ्रेसहोल्ड राखेपछि यिनीहरूलाई सिद्धाउँछौँ भन्ने एउटा सोचाइमा उनीहरू अगाडि बढेका चाहिँ हुन्।
अब 84 अथवा अब आउने चुनावहरूमा काङ्ग्रेस एमाले मिल्नुपर्ने बाध्यता बढेर गएको हो। अब नमिलेसम्म खैरो छैन।
अब हेर्नुहोस्, काङ्ग्रेस एमाले मिलेर चुनाव भयो भने जनताले झन् भोट दिँदैनन्, उनीहरू मिल्दैनन् होला चुनावमा चाहिँ होइन, छुट्टा छुट्टै उठ्लान्।
अब
तर स्वतन्त्र अस्तित्व भएका कुनै व्यक्तिहरू दल बनाएर आए अथवा होइन भोलि रासोपाप्रति नै अब रवि लामिछाने निर्दोष रहेछन् अथवा यिनले ठग्या होइन रहेछ, ठुला दलले दुःख दिएर रहेछन् भन्ने एउटा भावना जनतामा गयो भने अब यो हिसाबले चाहिँ उनीहरूले चाहिँ भोलि सिट जित्ने अवस्था देखियो भने काङ्ग्रेस एमाले नोक्सान हुने अवस्था पनि सिर्जना हुन सक्छ।
अहिले अलिअलि त आयो त त्यो प्रभाव। होइन, जस्तै भनिएको थियो नि अब रविलाई ट्याग लाग्यो सहकारी ठगको कुरा, जुनसुकैलाई पनि अब सहकारी ठगको ट्याग लगाएर रविलाई चाहिँ चुनावमा जित्ने अवस्था कमजोर हुन सक्छ अथवा रासोपालाई कमजोर बनाउने प्रयास र ट्याग नै यो महत्त्वपूर्ण हो मानिएको भनिएको थियो नि, तर त्यो सहकारी ठग रवि नै हुन् भन्ने त कुरा भएन होइन? अब
होइन, हेर्नुहोस्, यो आदेशले नै यही होइन हो भन्ने त कुरा छैन।
तर पूर्णता त देखिएन नि।
किनभने एउटा पर्याप्त सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मामिलामा पर्याप्त प्रमाणले दोषी हुन् भन्ने अवस्था पनि देखिएन र दोषी होइनन् भन्ने नै अवस्था पनि देखिएन भनेर धरोटी खुल्यो होइन। अब मुद्दा त पूर्वपक्ष हुँदै जाँदा अब अरू प्राप्त प्रमाण र अब तथ्यले भोलि अदालतको फैसला कस्तो आउँछ त्यो त्यसपछि मात्रै भन्न सकिने कुरा हो।
अब एउटा कुरा महत्त्वपूर्ण कुरा, जस्तो यो सरकार आफ्नै सहकारी पीडितहरूलाई अथवा विभिन्न पीडितलाई न्याय दिन्छु भनेर भनेको सरकार यति धेरै लामो समय अब बिचमा अब यो गोर्खा मिडिया लगायत अरू कुरा सँगसँगै रवि लामिछानेलाई जुन हिसाबले यसरी गरियो, तर बीजीबीलाई अहिलेसम्म केही ल्याउने कुरा छैन। यो सरकार यत्रो शक्तिशाली भए पनि सहकारी पीडितले न्याय पाउने कुरा अब के पाउने भयो त? रवि त छुटे।
अब हेर्नुहोस्, यो रवि लामिछाने छुट्नु र थुनिनुले सहकारी पीडितले न्याय पाउने हो, त्यो अवस्था सिर्जना गरिएको थियो र सम्पूर्ण सहकारी ठगी नै रवि लामिछानेको कारण भएको जस्तो एउटा माहौल बनाइएको थियो।
तर यहाँ त्यो थियो नि त माहौल,
त्यो भ्रम चाहिँ अब बिस्तारै हट्यो, किनभने रवि लामिछाने थुनिए पनि सहकारी पीडितले न्याय पाउने अवस्था थिएन। अब अहिले थुनाबाट बाहिर बस्दा पनि बरु उनीहरूले संसदमा अब आवाज उठाउलान्, त्यो छुट्टै कुरा होइन। अब सहकारी चाहिँ छानबिन समितिको प्रतिवेदन 81 का सम्पूर्ण कुराहरू लागू हुनुपर्छ, त्यसमा कानुनमै संशोधन गर्नु छ भने सहकारी ऐनमा संशोधन गर्नुपर्ने सम्म अवस्था छ होइन। अब सरकार त्यतातर्फ अगाडि बढ्नुपर्छ र न्यूनतम बचतकर्ताको बचतको चाहिँ सरकारले ग्यारेन्टी प्रत्याभूति गरिदिन सक्नुपर्छ। त्यो अवस्था मात्रै वास्तविक पीडितले न्याय।
अब रवि रवि भनेर त अगाडि बढ्ने कुरा त आएन सरकारको त, अब त्यो कुरा सिद्धियो नि करिब करिब हो। अब खालका यो कुरा जनताले पत्याउँछ।
अब त
अब जुनसुकै अवस्थामा मुद्दा भए पनि त्यो काम हुँदै गर्छ, तर आफूले गर्ने काम सहकारी पीडितलाई न्याय दिने कुरा त सरकारले अगाडि बढ्नु पऱ्यो नि।
बढ्नु पर्यो र
पुरै रविले गरेको भने त होइन, देखिएन नि त अब।
होइन, त्यो भएन र जसरी रवि लामिछानेप्रति मात्रै एउटा ध्यान केन्द्रित भएको थियो, अब त्यो बिस्तारै डाइभर्ट हुँदै जान्छ र रवि लामिछानेको मुद्दा जसरी टुङ्गिँदा पनि सहकारी पीडितले न्याय पाउँछन् पाउँदैन भन्ने महत्त्वपूर्ण कुरा हो। हिजो रवि लामिछाने इजलासमा पनि त्यो कुरा भनेको छ होइन, म बार बार आउँदा यहाँ प्रतिवेदन लिएर आउँछु भनेको छ। अब उनीहरूले त्यो रासोपाले पनि खोजी गर्छ र सरकारले पनि सहकारी पीडितको लागि चाहिँ न्यूनतम बचतकर्ताको 3 लाख 5 लाख कति त्यो पैसा फिर्ता दिनलाई सरकारले पहल गर्ने होइन, अथवा चाहिँ सञ्चालक र ऋण त्यो तपाईँ लगानी गर्ने व्यक्तित्वहरूको चाहिँ सम्पत्ति रोक्का गरेर अथवा चाहिँ होइन तिनीहरूकोबाट त्यो बचतकर्तालाई फिर्ता दिने एउटा हुनु पर्यो। अर्को ऋण असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र लगायत चाहिँ सहकारीका समग्र त्यो समस्या समाधान गर्नेतर्फ आयोगहरू बनाएर अगाडि बढ्नु पर्यो र सहकारी ऐन कानुन पनि समयानुकूल सुधार हुनु पर्यो। जस्तो अहिले चाहिँ अब 10 लाखभन्दा बढी पैसा चाहिँ राख्न, ऋण लगानी गर्नलाई राख्नलाई त्यो रोक लगाउने भन्ने अध्यादेशमा यी कुरा आएको छ नि। अब यस्तै कुराहरूले अब सरकारले सुधार गर्नु पर्यो। अब त्यसमा नि के भने स्वायत्त निकाय हो सहकारी। अब हामीले संविधानमा 3 खम्बे आर्थिक नीति अन्तर्गतै राखेका छौँ होइन, त्यस कारण यसलाई पुरा नियन्त्रण गर्न पनि गाह्रो छ। यसलाई चाहिँ एउटा सरकारले नियमन चाहिँ कसिलो रूपमा गरेर अगाडि बढ्नुपर्ने अवस्था र अब न्यूनतम एउटा बचतकर्ताको बचत फिर्ता र सहकारी क्षेत्रका विकृति विसङ्गतिलाई अन्त्य गर्नको लागि समयानुकूल कानुनमा सुधार गर्नु त्यो आजको तत्कालको आवश्यकता हो।
अब भन्नुहुन्छ हजुर पनि सबैले भनिरहेको छ नि, दुवै ठुला दल मिलेर बन्नु, सरकार बन्नु यो गैर राजनीतिक हो अथवा यो भने यो चाहिँ प्रतिपक्षी बलियो हुनुपर्छ भन्ने एउटा नियम संसदीय व्यवस्था हुँदा हुँदै यो भइरहेको छ अहिले। र मध्यरातमा बनेको सरकार हो जुन यतापट्टि इतिहास हेर्ने भने भुटानी शरणार्थीको कुरा फाइल गृहमन्त्री रवि लामिछाने हुँदा र प्रचण्ड प्रधान हुँदाखेरि त्यहाँसम्म पुगेको गर्दा यो सरकार अर्थात् ढलेर यो भएको हो भन्ने कुरा यथावत हुँदाहुँदै यो चलिरहेको सरकार कहाँसम्म अगाडि बढ्न सक्ला? उनीहरू भन्छन् हामी त 84सम्म जाने हो, हामी मिलेका छौँ, प्रधानमन्त्री ओलीले राम्रो काम गर्नुभएको भन्छन्, देउबा उनी आफू प्रधानमन्त्री पद कुरेर बसेका छन्। अब यो रवि लामिछानेको यो स्थितिको प्रकरणले गर्दा संसद फेस गर्ने अवस्था अझै पनि छैन। यो सरकार कहिलेसम्म टिक्न सक्ला त? कसरी कहिलेसम्म टिक्नु पर्छ अथवा कहिलेसम्म टिक्न सक्ला?
अब दुईवटा कुरा छ हेर्नुहोस्, मैले चाहिँ अगाडिदेखि भनिरहेको छु, यो सरकार केपी ओली र शेरबहादुर देउवाको मुख मिलन्जेल यो सरकार गिर्दैन।
त्यो कारण के भने हेर्नुहोस्, काङ्ग्रेसमा देउबाको बहुमत छ, उहाँले जे भन्यो त्यही निर्णय हुन्छ, अरू बाहिर कराए पनि केही हुँदैन। अब एमालेमा केपी ओलीको एकलौटी छ, त्यसकारण दुईजनाको मुख मिल्ने भने दुईजनालाई चाहिँ अब सत्ताको हिसाब मिलन्जेलसम्म, दुईजनाको कार्यशैली कुरा मिलन्जेलसम्म यो सरकार ढल्दैन होइन। त्यो 84सम्म पुग्ला अथवा नपुग्ला, तर मैले चाहिँ हेर्दा यो 84सम्म जाने पनि देख्छु। मैले सुरुदेखि किन भनिरहेको छु भने यिनीहरूको पनि अब विकल्प छैन, यो अन्तिम विकल्पका सरकार हुन्। अब हेर्नुहोस्, एमाले आएर अरूसँग मिलेर सरकार बनाउनु सक्ने अवस्था अहिले देखिँदैन होइन। अब हुन त राजनीतिमा स्थायी भन्ने त केही हुँदैन, तर अब रासोपा माओवादी सबै खिलाफ छन्। अब सरकार बनायो भने काङ्ग्रेसले आएर अरू लिएर सरकार बनाउने हो होइन। अब त्यो पनि के छ भन्दा अहिले चाहिँ काङ्ग्रेसका आर्जु देउबा राणा परराष्ट्र मन्त्री भएर त्यहाँ शेरबहादुर देउबाहरू खुसी भएर बस्न सक्ने एउटा अवस्था भइरहेको छ। अब केपी ओली आफैले चाहिँ अलि समय प्रधानमन्त्री चलाएर अब दिने बेला केही अब एमाले अथवा केपी ओलीले बेमान गर्ने स्थिति आयो भने मात्रै काङ्ग्रेस अर्कोतिर जान्छ, नत्र काङ्ग्रेस पनि जाँदैन जस्तो लाग्छ। त्यसकारण अब हेर्दा चाहिँ यो 84सम्म जाने देखिन्छ उनीहरूले भने जस्तै। अब बिचमा कसरी परिस्थिति परिदृश्य निर्माण हुन्छ त्यसमा केही फरक पर्छ। अब अहिले राजनीतिमा जे भन्यो त्यही नै हुन्छ भन्ने त छैन नि होइन। अब यहाँ एउटा कुरा हुन्छ, निर्णय अर्को हुन्छ, रातारात त्यो पनि। त्यसकारण अब यसलाई चाहिँ अहिले हेर्दा चाहिँ सरकार बलियै देखिन्छ, यसलाई कसैले चलाउन पनि सक्ने।
तर जनताले रुचाएका छैनन्।
जनताले त ठुला शीर्ष दलका नेतृत्वका कार्यशैलीहरू रुचाएका छैनन् र अब ठुला दल अलोकप्रिय हुँदा हुँदा पनि जनताबाट अनुमोदित छन्। अब अहिले संसदीय अङ्कगणितमा उनीहरू बलिया छन्। त्यसकारण अब जननिर्वाचित प्रतिनिधि आएर बनाएको सरकारलाई आलोचना गर्ने ठाउँ भएन, त्यसलाई कि जनआन्दोलनले विस्थापित गर्नु पर्यो होइन। त्यो अवस्था सिर्जना भइसकेको छैन। त्यसकारण अब आगामी उनीहरूका कार्यशैलीले होइन, कार्यशैलीले चाहिँ कसरी अगाडि बढ्छ त्यसबाट निर्कल होला।
हस्, धन्यवाद सनकलाई, thank you.
हस्, तपाईँको मिडियालाई नि।